कहाँनिर दाइ मारेको?
यहाँ हजुर, यो भित्र
यहाँ भित्रै। लास कहाँ थियो?
यहाँ एउटा खाट थियो हजुर, पुरै यहीँ नै त्यो भएको चिजहरू सबै यहीँ छोडेछ।
ए यहीँ भनेपछि खुन पिच्छे थियो।
यहीँ नै खुन सबै पुरा थियो। तपाईँ त्यो नजानु ल, फो हुँदैछ ल।
दर्शकवृन्द, झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा दसैँकै मुखमा यो देखिरहेको घर छ फुर्बा तामाङ। फुर्बा तामाङको घरमा खोटाङ निवासी रामकुमार राई र प्रेमकुमार राईले चाहिँ दाजुभाइ मिलेर चाहिँ विभत्स तरिकाले चाहिँ फुर्बा तामाङलाई टाउकोमा काटेर, पेटमा काटेर हत्या गरेर फुर्बा सुतेकै खाटदेखि मुनि लास मारेर फालिदिएका थिए हत्या गरेर। अहिले हामी बिर्तामोड 7 मा पुगेका छौँ। हामीले फुर्बाको भेनाजुसँग गरेको स्थलगत रिपोर्ट सबभन्दा पहिला हामी तपाईँहरूलाई देखाउँछौँ र त्यस पश्चात हामी स्थानीयहरूसँग गरेको कुराकानी, फुर्बा तामाङको आमासँग गरेको कुराकानी सबै सबै ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। अहिलेलाई भने हामी फुर्बा तामाङको चाहिँ भेनाजुसँग गरेको पहिलो यो चाहिँ घटनाको चाहिँ अन्तर्वार्ता ल्याएर आएका छौँ। स्थलगत रिपोर्ट हामी सँगै रहनुहोला। दाइ लासो, शुभ नाम तपाईँको?
ल मेरो प्रेमा लामा तामाङ।
जस्तो यो घरभित्र हत्या गरेर एउटा छोरा मारिदियो, फ्याँकिदियो है, उहाँ जो मृतकको नाम चाहिँ के हो?
हजुर, मेरो नाम फुर्बा तामाङ।
फुर्बा तामाङ।
हजुर, हत्यारा चाहिँ यहीँको गाउँकै छ।
हत्याराहरू चाहिँ कहाँ कहाँ हुन्? के के हो उनीहरूको नाम हत्याराको चाहिँ?
उहाँको नाम प्रेम लिम्बू, ए प्रेम राई, अर्कोको नाम चाहिँ मलाई यति थाहा भएन।
प्रेम लिम्बू, प्रेम राई, जेहोस राई, दाजुभाइले नै मारेका हुन्।
राई, दाजुभाइ, एउटै दाजुभाइ।
हामी घटनास्थलमा पनि जाउँ न ल भित्र एकैछिन ल।
हुन्छ।
अब म आएँ हजुर सर, ल जाउँ अहिलेसम्म उता जोडौँ ल दाजुको। ल फुर्बा दाइ जाउँ न, कहाँ घर हत्या भएको थियो एकताल जाउँ न ल।
मेरो चाहिँ लामा है, पेमा है।
ए पेम्बा दाइ ल, पेम्बा दाइ ल, त्यो हाम्रो जुत्तासँगै हुन्छ।
हजुर हुन्छ।
कहाँनिर दाइ मारेको?
यहाँ हजुर, यो भित्र
यहाँ भित्रै। लास कहाँ थियो?
यहाँ एउटा खाट थियो हजुर, यहाँ एउटा खाट थियो।
ए
यहाँ त्यो खाटको छेउमा चाहिँ उसले चाहिँ अब तिनीहरूले चाहिँ हरेक चिजले अब खुकुरी, बन्चरो अथवा बसिलो होइन, हरेक चिजले चाहिँ उहाँलाई हानेर काटेर कसरी हुन्छ एकदम बेहोस तरिकाले बनाएर अनि त्यहाँ मारेछ।
ए ओहो हो
पुरै यहाँ खुन चाहिँ यो यहाँ जस्तो कि अब कुनै कति हुन्छ यहाँ खुन, त्यति चाहिँ खुनै खुन थियो यहाँ चाहिँ सबै खुनै खुन, सबै खुन।
भनेपछि यो कोठाभरि खुनको भलाइ बल थियो।
यहाँ चाहिँ आएर हामीले चाहिँ सबैजनालाई हामी पछि आयौँ। हामी आउँदाखेरि चाहिँ अब हामी पनि टाढोबाट अब यहाँको मान्छेहरू पनि बिचराहरू अलिक परपरै थियो होइन। अनि त्यस कारणले गर्दाखेरि यहाँको उहाँको जुन मर्नेको माइली दिदी उता चाहिँ उहाँ तल छ झोलुङ्गे पुलमा, त्यहाँबाट ऊ पनि आउनु ढिलो भयो। अर्को कुरो अब यहाँको जुन फुर्बाको दाजु अपाङ्ग छ, लाटो लाटो बर उहाँ मात्रै बस्थ्यो, ऊ चाहिँ यो पल्लो कोठामा सुतेको थिएछ। अनि त्यस कारणले गर्दाखेरि पल्लो कोठामा सुत्दाखेरि ऊ चाहिँ यता के अरे यो ऊ मौका पारेर अनि उसको आमा फुर्बाको आमा उता साइला छोराकोमा धरानमा गएको मौका पारेर तिनीहरू चाहिँ यहाँ आएर हतियारहरू यहीँ आएछ।
हत्याराहरू यहाँ आए, दाजुभाइ नै आए।
अब दाजुभाइ नै यहाँ आएछ। दाजुभाइ आएर अनि त्यहाँबाट उनीहरूले अब हरेक तुर के के गर्नुपर्छ गरेछ उनीहरूले।
के केले कुन कुन हतियार प्रयोग गरेछ दाइ?
अब प्रयोग त सबै थोक्ने हतियार अब बन्चरो, खुकुरी, बसिलो हरेक चिजहरू उनीहरूले लिएर आएर यहाँ चलाएर उनीहरू पनि खुकुरी बोकेर हिँडिँदै थियो अरे यहाँ गाउँलेले भनेको उहाँहरूले आएर खुकुरी बोकेर तिमीहरूलाई एउटा मात्रै होइन तिमीहरूको 10 जनाको अझै ज्यान मार्नु छ भनेर चाहिँ दाजुभाइ नै पुरै हुँदै थियो अरे।
ओहो हो, फेरि हतियारा पनि खुकुरी बोकेर हिँडेको दाजुभाइ नै पुरै।
अनि त्यस कारणले
हत्या गरेर कति समयमा पक्रिन सफल भयो?
उनीहरूले हत्या गरेको एकछिनमा उनीहरूले झोला तुम्नी बोकेर भाग्नु र तयारी भइरहेको थिएछ। तर उनीहरूले एकैछिनमा साथीहरू यहाँको गाउँको स्थानीयहरू भेला भएर पक्रेर उनीहरूलाई चाहिँ पक्रेर आफ्नो ठाउँ ठाउँमा लगेर अनि समातेर उनीहरूलाई नजरबन्दमा राखेछ अनि पुलिस बोलाएछ।
ए दाइ, जो मृतक थियो नि यो घरको, कुन भाइ हुनुहुन्थ्यो उहाँ चाहिँ?
हजुर, उहाँ चाहिँ कान्छा छोरा।
कति बजे राति यो घरभित्र यहाँ चाहिँ मारेर यहाँ लास फालिदियो?
यो चाहिँ रातिको 12 बजे हजुर, 12 बजे, राति 12 अथवा 11।
रातिको 12 बजे। टाउको कता थियो दाजु? प्रेमा दाइ, टाउको कता थियो फुर्बाको? फुर्बा कि के अरे?
फुर्बाको टाउको यस्तो यहीँ खाट यहाँ, खाट यहाँ, अनि यहीँ नै चुरा पुरै यहीँ नै त्यो भएको चिजहरू सबै यहीँ छोडेछ।
यहीँ भनेपछि खुन पिच्छे थियो।
यहीँ नै खुन सबै पुरा थियो। मसँग चाहिँ
टाउको कता कता थियो? ए टाउकोमा कस्तोमा चोट लागेको थियो जस्तो फुर्बाको?
टाउको सबै जिउभरि टाउकोभरि त्यो जुन हामीले भन्नै नसक्ने त्यस्तो थिएछ होइन, चिन्नै नसक्ने, मान्छे नै चिन्न नसक्ने त्यो अवस्थामा थिएछ।
भनेपछि मान्छे चिन्न नसकिने।
त्यस कारणले गर्दाखेरि अब हामीहरू चाहिँ अलिकति ढिलो आयौँ। यहाँको स्थानीय अथवा यहाँ प्रहरीहरूको सहयोगमा चाहिँ यहाँबाट चाहिँ उहाँ जिल्ला कार्यालयमा उहाँ चाहिँ नि हस्पिटलमा पुर्याउनु भएछ उहाँहरूले सबैले भद्रपुरमा।
भद्रपुर।
अनि पछि हामी पनि यहाँ आएर घरमा आएर हेर्दाखेरि एकदम रगत पछि उहाँले फोटो खिचेर देखाउनु भयो यो तरिकाले भनेर। अनि फोटो पनि यहाँ सायद मसँग त छैन, अरूहरूसँग साथीहरूसँग फोटो पनि छ त्यो।
ओहो हो,
त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अब मेरो देखाइमा चाहिँ लाग्छ यिनीहरूलाई चाहिँ अब तिमीहरूलाई त उसले त त्यसलाई त मारे मारे, फुर्बालाई त मारे मारे, अझै 8-10 जनाको ज्यान लिनु छ भनेर कुराहरू गर्यो अरे उनीहरूले, दागा धरेर।
पुरै यहाँ चाहिँ डाका झारेर गए
तर त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ कस्तो चाहिँ कैद हुनुपर्छ भनेर हजुरहरूको यो मिडिया मार्फत म केही भन्न चाहन्छु।
मिडिया मार्फत,
अब त्यस्तो ल ठिकै छ, उसले मार्यो त एउटा, तर हामी पनि एउटा गल्तीमा तरिकाले गरेछौँ भनेर उनीहरूले एउटा गल्तीको महसुस नगर्ने उसले चाहिँ त्यस्तो अरू अझै अरूलाई पनि दागा धरेर भन्ने कुरा चाहिँ त्यस्तो अब नगर्नुपर्ने थियो भन्ने कुरा पनि थियो।
अझै मार्छौँ भन्ने
धम्की
धम्की दिइसकेछ,
धम्की,
दिइरहेको
धम्की दिएछ।
खुकुरी बोकी बोकी।
अब उनीहरूलाई कस्तो सामानको सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो एउटा माग हो होइन। अब हजुरको मिडियाप्रति म चाहिँ यो भन्न चाहन्छु, सबैमा पुगोस् यो कुराहरूले, सबैले थाहा होस् यो, किनभने आज मात्रै एउटा मात्रै भयो, यो अरूलाई पनि हुनसक्छ यस्तो कुराहरू। अरू हाम्रो दाजुभाइ अरू यतातिर अरू छिमेकी यहाँ आमा बस्नुहुन्छ।
दाइलाई मैले उतै लगेँ, उज्यालोमै जाउँ हामी है, बाहिर दाइ बाहिर गएर बोलौँ।
हुन्छ
ल दाइ, ल प्रेम दाइ। दर्शक यति बेला हामी चाहिँ उतै जाउँ न। यति बेला हामी यहाँ फुर्बा तामाङलाई हत्या गरेको घरमा छौँ, झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 7। यो चाहिँ गरामुनिदेखि ओरतिर बाह्र घरे भन्ने ठाउँमा छौँ। यो अत्यन्तै विभत्स घटना घटेको चाहिँ घरमा छौँ हामी यति बेला। हामी सँगै रहनु होला।
यहाँ चाहिँ उहाँ।
नमस्कार, मेरो सनोज कुमार थेवे, बिर्तामोड 7 नम्बर।
शुभ नाम भनिदिनु न। ए सरोज दाई, यो घटनामा के के जान्नुहुन्छ तपाईँहरूले, के के?
अब घटना नर्मली रूपले त अब सबैले देखिसक्नु भएको छ होइन, तर यो हिजो अब बेलुकाको घटना रहेछ सबले बुझ्दाखेरि। तर अब हामी चाहिँ हिजो बिहान मात्रै थाहा भयो क्या। तर अब बेलुकाको जुन अब अघि भाइ बहिनीले पनि भन्यो होला, जुन जो हाम्रो हत्या गर्ने भाइले अब जसरी त्यो हतियारहरू लिएर बेलुका घुम्यो, रातिको 11-12 रेसियोमा हो होइन। तर अब राति अब 12-1 बजीतिर त्यस्तो कता के गऱ्यो भने त हामीलाई थाहा भएन। त्यो बेलुकाकै अलिकति त्रासले नै हामीले बिहान यसो बुझ्नलाई नि निस्केको थियौँ। अनि बुझ्दै निस्किँदाखेरि चाहिँ अब सधैँ अब हाम्रो त तल्लो घर माथिल्लो घर भाइहरू अब बिहान बेलुका हिँड्ने भेटघाट हुने ठाउँ।
ए
अनि बिहान बेलुका त्यस्तो भएपछि अलिकति हामीलाई सक लाग्यो। अनि बिहान ठिकै छ त भनेर एकचोटि हाम्रो मुकेश भाइलाई लिएर म आएँ। अनि आउँदाखेरि अब यहाँ मम्मीहरू चाहिँ मम्मी चाहिँ धरान जानुभएको थियो, तर मैले बिर्सेछु क्या हिजो चाहिँ फेरि। अनि आएँ, अनि बिहान मुकेश भाइलाई लिएर आएर यसो भनौँ उठाएँ। यहाँ सधैँ पनि अब गाउँघरमा बिहान बेलुका उठाउने सिस्टम त जसको पनि भइहाल्छ। उठाउँदाखेरि उहाँको मम्मीलाई बोलाएँ मैले, दिदी, म दिदी भन्छ है उहाँको मम्मीलाई, अनि दिदी दिदी भन्ने तिनचोटि बोलाएँ, बोल्नु भएन। अनि मैले ठ्याक्कै सोचेँ कि उहाँको मम्मी त धरान पो जानुभएको छ भनेर बल्ल मैले दिमागमा आयो क्या। अनि फेरि मैले फुर्बा भाइलाई बोलाएँ, भाइलाई फुर्बा भाइ फुर्बा भाइ भनेर तिनचोटि जति बोलाएँ, बोलेन। अनि अर्को ठुलो उहाँको दाइ पनि थियो, बोल्नु नसक्ने भए पनि त्यही होला भने। अनि यसो मैले विचार गरेँ, मान्छे नबोलेपछि यसो ढोकातिर नजर गयो। अनि गएर ढोका हेरेको, ढोका त ढप्काएको थियो। अनि यसो अलिकति ठेलेँ, ठेल्दाखेरि भित्रबाट सुकुल खुल्लै रहेछ। अनि भित्र छिरेँ म, बिस्तारै छिरेँ, छिरेर यसो दाहिने साइडपट्टिको रुममा हेरेँ।
नमस्कार है।
दाहिने साइडको रुम हेर्दाखेरि ठुलो दाइ भनौँ भाइ चाहिँ निदाइराखेको रहेछ, सुतिराखेको रहेछ।
ए अँ
अनि मैले सोचेँ अब नर्मल त्यस्तो हिजो केही भएन होला जस्तो लाग्यो।
अँ अँ
जब त्यहाँबाट म टर्न गरेँ क्या, लेफ्ट साइडपट्टिको रुममा टर्न गर्दाखेरि चाहिँ अनि हाम्रो त्यो फुर्बा भाइको अब बडी यस्तो घोप्टो परेको, सिरकमाथि घोप्टो परेको देखेँ क्या।
ए अँ
देख्नु बित्तिकै अब यस्तो राइट साइडमा पुरा ब्लडहरू देखेँ, छातीहरूमा कता कता रात रातै, अब त्यो धेरै उज्यालो पनि थिएन बिहानको अब घरभित्रको।
अँ
अनि मलाई लाग्यो दिमागले एकछिन त मैले काम छोडिगयो क्या त्यतिखेर, दिमागले पनि कस्तो कामै नगर्ला जस्तो भयो। अनि म आत्तिएँ। अनि अर्को भाइलाई बोलाएँ, भाइ भाइ यहाँ त हाम्रो फुर्बा भाइको त यस्तो हालत छ, मरेको हो कि बाँचेको, पुरै ब्लिडिङ भइरहेछ भनेर बोलाएँ। ऊ पनि डरायो, लु दाइ त्यस्तो मलाई डर लाग्छ आउँदिनँ भन्यो। अनि त्यहाँबाट मैले अब के गर्ने के गर्ने भनेपछि ल तिमी जाऊ, तिम्रो मम्मीहरूलाई आन्टीहरूलाई भन, म त पल्लो घरतिर गएँ जान्छु भने नि त। अनि पल्लो घरतिर यसो भेटघाटको लागि मान्छे बोलाउनलाई गएँ म पल्लो घरतिर। त्यहाँ गएको, त्यहाँ पनि मान्छे अब खासै अब अलिक प्रायः ढिलै ढिलै उठ्ने चलन छ यहाँ, अनि सबै उठिसक्नु भएको रहेनछ, सुनसान नै थियो। अनि त्यहाँ यसो त्यहाँबाट जाने ढोक, त्यो घरको एउटा लिचीको बोट छ त्यो पल्लो घरमा होइन, त्यो लिचीको बोटमा एउटा यस्तो बाँसको खटिया बनाएको छ क्या त्यहाँ। अनि जुन हिजो हतियार बोकेर हिँड्ने भाइ, उसको नाम के भन्छ, प्रेम भाइ, हतियार बोकेर हिँड्ने भाइ चाहिँ सुतिराखेको रहेछ क्या त्यहाँ उत्तानो पल्लो घर उत्तानो टाङ परेर सुतिरहेको छ।
दाइलाई यता यता फर्किनु। प्रेम राई। ए पल्लो घरमा दाइ? ओहो, जुन हत्यारा चाहिँ उत्तानो टाङ पारेर सुतिराखेको अनि?
सुतिरहेको छ। अनि म नजिकै गएँ, म त त्यहीँको हाम्रो भाइ होला भनेर गएको त त्यो मान्छे चिनिहालेँ। अनि मेरो पालो कसैले बोलाएन,
दाइलाई शीतल पनि ल्याएँ यता शीतल।
अनि बोलाइनँ कसैलाई मैले। अनि त्यहाँ म बोलाउनु बित्तिकै मलाई शङ्का लागेछ, अब उसले हतियार बोकेर हिँडेको उयो बेलुका उसैले गर्यो भने मलाई 100मा 95% जस्तो लागेर अनि मैले ऊ त्यहाँ सुतिरहेको बेला रक्सी सक्सी केही खाएको भएकोले त्यो मान्छे सुतेको होला, भरे नसाले छोडेर त भाग्छ। अनि मेरो पालो कसैले नबोलाई उसलाई त्यहाँ छोडेर म माथिल्लो घर गएँ कि। माथिल्लो घरको भाइहरूलाई उठाएँ, उठाएपछि भाइहरूलाई कुरा गर्दा उसले हिजो हतियार यसरी बोकेको छ भनेपछि त्यही मान्छे नै हो दाइ भनेपछि अनि हामी सबै मान्छे भेला भएर आयौँ। अनि उहाँ भाइहरूले गऱ्यो भरे अनि सबै मिलेर अब उसलाई भनौँ न अब खेरखार गर्दा सोधी खोजी गर्दा तँ सँगै हिँड्ने साथी, सँगै एउटै थालमा खाने किन यसो गरिस् भनेर चाहिँ अनि भन्दाखेरि चाहिँ लास्टमा उसले के चाहिँ कुरा गर्यो भन्दाखेरि हाम्रो यहाँ अब जुन भाइ छ नि फुर्बा भाइ, उहाँसँगको 10 वर्ष अगाडिको अलिकति कच रहेछ क्या,
सोधीखोजी गर्नुभयो। ओहो, ए 10 वर्ष अगाडिको रिसिबी।
रिसिभी रहेछ, उनीहरूको झगडा गरेको रहेछ।
ए हे,
अनि त्यो झगडामा चाहिँ अलिकति अब भाइले पनि अलिकति पिटेको अथवा अलिकति मलाई चाहिँ यता पछाडि काटेको छ, काटेको थियो भन्थ्यो होइन, मलाई काटेको त्यतिखेर काटेको थियो, त्यतिखेर तिमीहरूले सोधेनौ, आज चाहिँ मलाई यत्रोजना भएर मलाई सोध्ने भन्ने कुरा गरिरहेको थियो।
उसले त्यति बेलै भनिहाल्यो। ए तिनी बसेको ठाउँमा।
दुईजना कच छ त्यो रहेछ डिटेल रूपले, अरू चाहिँ अब त्यति थाहा भएन होइन। अनि भरे हाम्रो प्रहरीहरू आए, प्रहरीले पनि उहाँलाई अब केरकार गर्दा कुरो उसले त्यही नै भन्यो। अनि पहिलाको रिसिभीको कारणले हत्या गरेको भन्ने कुरो भयो।
पहिलाको रिसिपीको कारणले मैले हत्या गरेँ भनेर। दाइ पनि संलग्न छ कि छैन भन्दाखेरि के भन्यो उसले?
त्यतिखेर दाईको कुरा भएन होइन, दाई यहाँ थिएन पनि, हामीले अब देखा पनि थिएनौँ। तर दाई चाहिँ दिउँसो दाईसँग यसो कतातिर रक्सी सक्सी खाँदै हिँडेको, गाउँमा सँगै हिँडेको चाहिँ मान्छेले देखेको रहेछ।
ए ए
अनि पछि भरे प्रहरीले चाहिँ केरकार गर्दाखेरि उसले भन्थ्यो अब दाई भाइ नै भन्ने खालको कुरा रहेछ। तर त्यो भाइले चाहिँ भन्दैछ अरे मेरो दाई थिएन, मैले मात्रै गरेको भन्ने खालको कुरा गर्दै थियो भन्दै थियो।
एक्लै मारेको, एक्लै हत्या गरेको भन्ने उसले सुनाइरहेको थियो।
अनि प्रहरीको अगाडि पनि त्यही भन्दै थियो, मैले 10 वर्ष अगाडिको पालो फेरि हो, मलाई त्यतिखेर काटेको थियो, त्यसै मैले आज मारिदिएँ।
रिसिपी गरे, रिसिपी साधना गरेँ भनेर चाहिँ भनौँ।
त्यो खालको कुरा गर्यो क्या। अब
यो एउटा अनौठो घटना पनि घट्यो दसैँको मुखमा है दाइ।
हामीले कल्पनै नगरेको क्या। अब
पहिलो घटना होला यो तपाईँहरूको गाउँमा,
यस्तो घटना त यस्तो भनौँ ज्यानै लिएको यसरी हतियारै प्रयोग गरेर गरेको चाहिँ अब मन बसेको त धेरै वर्ष त भएको छैन, तैपनि त्यही अनुसार बुझ्दाखेरि पहिलो नै होला त्यस्तो चाहिँ मैले थाहा पाएको थिएन।
पहिलो घटनै घट्यो।
तर हामीले कल्पना पनि नगरेको, कल्पनाभन्दा बाहिरको कुरा भयो क्या। अब त्यो पनि कसरी शङ्का गर्नु नसकिने, कसरी भन्दाखेरि अब दिउँसो सँगै हिँड्छन्, सँगै खान्छन्, काम गर्दा लगभग लगभग सँगसँगै हिँड्छौँ नि, दिउँसो पनि यहाँ अब सँगै थियो होइन। तर अब बेलुका 11-12 बजीको घटना होला सायद। अब अहिले डिटेली चाहिँ भइसकेन, उसले कतिखेर हत्या गरेको भनेर चाहिँ अब प्रहरीले इन्क्वायरी गर्नै बाँकी होला, हत्या चाहिँ उसले गरेको हो भनेर भनिसक्यो, तर कतिखेर गरेको कति टाइममा गरेको भन्ने कुरा चाहिँ डिटेली भएन क्या।
ए ल thank you दाइलाई है। ल ल धन्यवाद।
ल thank you, तपाईँ पनि आउनुभयो होइन, यसको लागि धेरै धेरै
ल मेरो लिम्बूको मिडिया टिभी नेपालबाट धन्यवाद छ।
सबैले अब यो जानकारी पाउनुहुन्छ, धेरै धेरै धन्यवाद।
ल thank you, thank you है।
हामी चाहिँ लगभग 8 बजीतिर आइपुग्यौँ, 8 अथवा 9-10 बजे थियो होला हामी आउँदाखेरि।
8 बजीतिर
हामी आउँदाखेरि चाहिँ यहाँबाट लगिसक्नु भएको थियो, यहाँबाट लगेर पनि उहाँ जिल्ला हस्पिटलमा पुर्याइसक्नु भएको थियो।
ए
अनि त्यस कारणले हामी चाहिँ यहाँनिर अलिकति ढिलो भयौँ। अब त्यस्तै हो, घरबाट हिँड्दा ओर्दा हाम्रो पनि अब टाढै बाटो छ, उहाँबाट पर उर्लाबारी मङ्गलबारीबाट आउनुपर्ने, त्यति बेला आउँदाखेरि अब हामीले पनि थाहा पनि 7 बजे 8 बजीतिर मात्रै पाएको होइन। त्यस कारणले गर्दाखेरि हामी आउँदा ओर्दा ढिलो भयो। अनि यहाँको स्थानीयवासी जे भए पनि यहाँको स्थानीयवासीहरूलाई पनि धन्यवाद, उहाँहरूले यहाँबाट सबै उहाँ लासहरू पुलिसहरूलाई प्रशासन बोलाएर उहाँहरूले चाहिँ यहाँ सबै उहाँहरूले गरेर चाहिँ उहाँहरूको सहयोग ठुलो छ, उहाँहरूले तल पुर्याउनु भएछ। अब हामी हाम्रो यो घरको फ्यामिली त जे होस् यहाँ भनेको फुर्बाको दिदी माइली मात्रै थियो, फुर्बाको दिदी माइली मात्रै थियो, अरू थिएन।
मिलन यताबाट दाइलाई यता राख।
उहाँहरूको मात्रै उहाँ मात्रै भएर अनि अब आमा पनि उता गएको थियो, त्यो आमा उता गएको मौका छोपेर यहाँ एउटा दाजु हुनुहुन्छ अलि अपाङ्ग, त्यो दाजु मात्रै थियो घरमा चाहिँ, पल्लो कोठामा सुतिरहेको छ।
म अगाडि जाउँ कि पर्दैन?
त्यस कारणले गर्दाखेरि यस्तो यस्तो कार्यक्रम भयो, यस्तो हत्या भयो। सोनिका आऊ। अनि
जस्तो पेम्बा दाइ, यो हत्या गर्ने हत्याराहरूको केही थियो त्यस्तै रिसिपी पहिला केही थियो उनीहरूसँग?
यस्तो कुरो त मलाई चाहिँ यकिन थाहा भएन हजुर, यो यकिन मलाई चाहिँ थाहा भएन, किनभने अब हामी पनि पर छौँ होइन, यो कुरो यकिन मलाई थाहा भएन कुन तरिका हो के हो कसो हो त्यो कुरो थाहा भएन। तर खास चाहिँ यिनीहरू साथी साथी अरे, पहिला एकदम साथी साथी नै अरे, साथी साथी अरे।
पहिलाको चाहिँ
तर उहाँहरूको चाहिँ आफ्नो बाउ छैन, आमा पनि छैन, यस्तै हिँड्ने हिँड्ने यस्तै जतासुकै बस्ने खाने
हत्या गर्ने दाजुभाइको बुवा पनि नभएको आमा पनि नभएको।
त्यस्तो अरे भन्ने कुरा चाहिँ यहाँ मैले सुन्नमा आएको छ होइन।
ए फुर्बा यहाँ मरे नि, उनी चाहिँ सिङ्गल थियो कि परिवारसँग बस्नुहुन्थ्यो?
परिवार छ, तर परिवार अहिले विदेशमा छ हाल।
नानी बाबु के छ?
नानी छ, एउटा छोरा छ।
ए छोरा छ। छोरा कति वर्षको छ?
छोरा छ। छोरा ऊ लगभग 7-8 वर्षको छ, 8-9 वर्षको।
ए भनेपछि उहाँको फ्यामिली, ए फ्यामिली चाहिँ अहिले विदेशमा हुनुहुन्छ।
अहिले ऊ लामा पढ्दैछ काठमाडौँमा। फ्यामिली विदेशमा छ।
दुःखद घटना घटायो है।
दुःख घटना हो यो चाहिँ। अब उहाँ विदेशमा गएको बेलामा आमा नभएको बेलामा आएर गरेको कारणले मैले त्यही त भन्छु। म चाहिँ के भन्छु भने सबैभन्दा ठुलो कुरो उहाँले यस्तो दागा नधरियोस् होइन, किनभने उहाँले त्यस्तो गर्यो त गर्यो एकजना त, तर त्यति एउटालाई मात्रै गर्यो भने कतिजनालाई म यस्तो गर्छु भन्ने कुरो चाहिँ राम्रो कुरो भएन होइन।
उता उता ल
मेरो भन्न चाहना यही हो, हजुरहरूको मिडियाबाट उहाँलाई
प्रेम दाइलाई यता ल्यायौँ हामीले। दाइ त
के समान उयो हुन्छ त्यो चाहिँ गरिदिनु पर्यो भन्ने कुरो चाहिँ हजुरहरूको मिडिया मार्फत मैले भन्न चाहेँ।
दर्शकवृन्द, यति बेला हामी झापाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 मा छौँ, जहाँ कि फुर्बा तामाङको घरमा चाहिँ स्थानीय चाहिँ दुईजना दाजुभाइ मिलेर प्रेम राई र उसको भाइ दुईजना
प्रेम राई, उसको भाइको नाम थाहा भएन, भाइ कि दाजु थाहा भएन,
राम र प्रेम, रामकुमार राई र प्रेम राई हो। रामकुमार राई र प्रेमकुमार राईले चाहिँ विभत्स तरिकाले यो घरमा फुर्बा तामाङलाई मारेर हत्या गरेर घरभित्र फालिदिन्छन्। हामी फुर्बाको भिनाजु चाहिँ सँग छौँ, हामी प्रेमबासँग छौँ, अहिले हामी प्रेमबा तामाङसँग छौँ।
प्रेममा थाहा।
दाइ, तपाईँहरूले चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँको सालुको हत्या भयो भन्ने चाहिँ?
हामी चाहिँ लगभग 7 बजे, होइन बिहान, हिजो बिहानको 7 बजे, हिजो बिहानको 7 बजे।
साँझको कि अहिले बिहान? अहिले बिहान मात्रै? ए हिजो बिहानको 7 बजे।
यो हिजोको घटना हो नि त, हिजो घटना हो नि त,
ए हे भनेपछि अलरेडी चाहिँ हिजो नै घटिसकेको घटना रहेछ होइन?
हिजोको घटनाको।
भनेपछि हिजो बेलुकै घटिसकेको, हिजो
हिजो राति कति बेला घट्यो भन्ने कुरो अब लगभग 11, 12 अथवा 10, 10 भन्दा उँभै त्यतिको बिचमा चाहिँ यो घटना घटेछ।
भनेपछि धेरैलाई दागा धारेर पनि गएको छ भन्ने खालको कुरा गर्नुभयो तपाईँले।
यो चाहिँ त्यही त, अब उसले चाहिँ भनेको छ अरे, अरू अरू यहाँको स्थानीयहरूले भन्दैछ अब हेर्नु भेना अथवा हेर्नु ज्वाइँ, अब किनभने उहाँले त हामीलाई शुद्ध यहाँनिर चाहिँ कुराकानी यस्तो यस्तो गरेर जानुभएको छ, लु एउटा त मारे मारे, अब अझै पनि मेरो धेरैजना छ भनेर उहाँहरूको भनाइ चाहिँ त्यस्तो छ अरे। अब किनभने त्यस्तो उहाँले एउटा गल्ती गर्यो, एकजना एउटा त गल्ती गर्यो, तर किन त्यस्तो भनेर हिँड्नु होइन, उहाँले एउटा गल्तीको महसुस त लिनुपर्ने हो भन्ने कुरा चाहिँ मेरो हो।
भनेपछि अझै पनि मार्न बाँकी छ भनेर।
अब र अरूको पनि भनाइ त्यही छ, यहाँको स्थानीयहरूको पनि भनाइ त्यही छ। अरू यहाँ हाम्रो यहाँ मेरो सासुआमा अथवा यहाँ मेरो सालीहरू हुनुहुन्छ, उहाँहरूको पनि भनाइ सबैको त्यही छ भनाइ चाहिँ।
दर्शकवृन्द, कार्यक्रमको यो एउटा दुःखद कार्यक्रममा छौँ हामी यति बेला चाहिँ झापाको चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 7। यो चाहिँ हामी यति बेला यो के ठाउँ रे दाइ?
यो 12 घरे।
बाह्रघरे भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ यो फुर्बा तामाङलाई चाहिँ विभत्स तरिकाले चाहिँ स्थानीय रामकुमार राई र प्रेम राईले चाहिँ दाजुभाइ मिलेर चाहिँ हत्या गरेर चाहिँ मारेर घरभित्र फालिदिएका थिए।
हजुर।
अब म स्थानीयहरूसँग पनि कुराकानी गर्छु, स्थानीयहरूको पनि म चाहिँ कुरा लान्छु, हामी सँगै रहनु होला र विशेष गरेर फुर्बा तामाङका भिना।